नेपाल रिपब्लिक मिडियाले समाजको विभिन्न क्षेत्रमा योगदान पुर्याउनेहरूलाई नागरिक नायकको रूपमा सम्मानित गरेको छ। आफ्नो स्थापनाको 13औं वार्षिक उत्सवको अवसरमा शनिबार आयोजित विशेष कार्यक्रममा नेपाली समाजका लागि उत्कृष्ट योगदान पुर्याउनेहरूलाई नागरिक नायकबाट सम्मानित गरेको हो। कोरोना महामारी नियन्त्रणमा अतुलनीय योगदान गरेको भन्दै टेकु अस्पताललाई नागरिक नायकबाट सम्मानित गरिएको छ।
नागरिक नायक सम्मान सम्पूर्ण टेकु अस्पतालको टिमको लागि।
त्यस्तै अन्धोपन निवारणमा योगदान पुर्याए बापत सिराहाको लाहान स्थित सगरमाथा चौधरी आँखा अस्पतालका अध्यक्ष रवीन्द्रलाल चौधरीलाई नागरिक नायकको रूपमा सम्मानित गरिएको हो।
धेरै धेरै धन्यवाद रवीन्द्रलाल चौधरीज्यूलाई। उहाँको यो निस्वार्थ भावनापूर्वक गर्नुभएको समाजप्रतिको योगदानलाई हामी सलाम गर्छौँ। नागरिक नायक रवीन्द्रलाल चौधरीज्यू।
एसिड आक्रमणमा परेकी वीरगञ्जकी मुस्कान खातुनलाई पनि नागरिक नायकबाट सम्मानित गरिएको छ। उनले देखाएको साहसलाई सम्मान गर्दै खातुनलाई नागरिक नायकको रूपमा सम्मानित गरिएको हो।
नागरिक नायक सम्मान मुस्कान खातुन। मुस्कानका ती सुन्दर आँखाले देखेका सपनाहरू सबै पुरा हुन् र यो एउटा पहिलो खुड्किलोको रूपमा रहोस् र यस्ता पुरस्कारहरू अझै धेरै जित्दै जानु मुस्कान। Thank you so much for being such an inspiration.
Nepal Republic मिडियाले समाज परिवर्तनका लागि सकारात्मक भूमिका खेल्ने व्यक्ति तथा संस्थालाई गरिने सम्मान, तिनको काम र खेलिरहेको भूमिकालाई उजागर गर्नुका साथै प्रचार प्रसार गर्दै थप उत्प्रेरित गराउने उद्देश्यले हरेक वर्ष नागरिक नायकको रूपमा सम्मान गर्दै आइरहेको छ।